नमस्कार सबैजनालाई। यो विशेष एउटा अर्को मैले लाइभ यतिखेर तपाईँहरूको माझमा लिएर आएको छु। तपाईँहरू सम्भवतः लाग्छ यतिखेर आफ्नै ठाउँमा क्वारेन्टाइनमा हुनुहुन्छ होला, सेफ बसिरहनु भएको होला म आशा गर्छु। र पछिल्लो समय विशेष गरी यो डिसेम्बरबाट सन् 1919 को यो डिसेम्बरबाट विश्वव्यापी रूपमा चाहिँ महामारीको रूपमा भयावह रूप लिएको कोरोना भाइरस विश्वका 205वटा भन्दा बढी देशमा यसले सन्तास र भयावह अवस्था लिइसकेको अवस्थामा पछिल्लो समय नेपाल र विशेष गरी सुदूरपश्चिममा यसले ठुलो एउटा रूप लिइरहेको हामी देख्न सक्छौँ। मैले आजको यो विशेष लाइभमा केही महत्त्वपूर्ण विषयमा तपाईँहरूसँग छलफल गर्दैछु, कुराकानी गर्दैछु, तपाईँहरूलाई म जानकारी पनि गराउन चाहन्छु। र मैले बारम्बार भनि पनि रहेको हो कि सरकारको कमजोरी धेरै छ, सरकारले तयारी गर्न सकेन, लकडाउनमा बस्नुपर्छ हामी। डिसेम्बर पश्चात चीनमा झन्डै 3000 मान्छेको ज्यान गयो, 3200 का हाराहारीमा मान्छेको ज्यान गयो, झन्डै 80,000 मान्छे त्यहाँ जुन किसिमले सङ्क्रमितको रूपमा चाहिँ त्यहाँ देखिए, तर अहिले धेरै मान्छे ठिक पनि भइसकेका छन्। चीन त धेरै रूपमा चाहिँ अहिले लकडाउनबाट माथि पनि आइसक्यो, झन्डै 2 महिनाको उहाँहरूले लकडाउनको पालना गर्नुभयो। तत्पश्चात इटली, तत्पश्चात तपाईँको जुन किसिमले एपिसेन्टरको रूपमा चाहिँ काम गर्दै गयो, अमेरिका, स्पेन, फ्रान्स, जर्मनी, त्यसै गरी जापान र पछिल्ला केही यता हेर्दा पछिल्लो विशेष गरी जनवरी 30 भारतमा एकजनामा सङ्क्रमण देखिएको थियो र मार्च 30 पुग्दासम्म अर्थात् मार्च 1 3 जनामा देखिएको थियो भारतमा। मैले तपाईँहरूलाई अलिकति यो डाटामा बताउन गइरहेको छु, केही मिस्टेक भए म क्षमा पनि चाहन्छु। विशेष गरी मार्च 1 भारतमा 3 जनामा यो कोरोना सङ्क्रमण फेला परेसँगै त्यसले भारतमा अलिकति स्लो रूपमा बिस्तारै बिस्तारै यो फैलिँदै गयो र तत्पश्चात मार्च 30 सम्म भारतमा झन्डै 1000 मान्छेमा यो सङ्क्रमण फेला पर्यो र आज अप्रिल 4 सम्म भारतमा झन्डै 2000 मान्छेमा यो कोरोनाको सङ्क्रमण फेला परिसकेको छ। र आज मात्रै प्राप्त भएका सूचना, समाचार र देखिएका केही विषयवस्तुमाथि कुरा गर्ने हो भने नेपालमा अहिलेसम्म अर्थात् मार्च 23 नेपालमा एकजनामा फेला परेको थियो यो सङ्क्रमण, मार्च 23, मार्च 30 सम्म यो सङ्क्रमण 4 जनामा थियो। अप्रिल 4 सम्म पुग्दा यो सङ्क्रमण आज 9 जनामा देखिएको छ। आज मात्रै सुदूरपश्चिममा 3 जना नयाँ सङ्क्रमित पोजिटिभ देखिएका छन्, कोरोनाको नयाँ सङ्क्रमित फेला परेका छन्। यसअघि 17 गते सुदूरपश्चिमका एकजना युवा भारतबाट नेपाल फर्किए, भारत हुँदै नेपाल फर्किए, उहाँलाई चाहिँ क्वारेन्टाइन गरिएको छ। अहिले सेती प्रादेशिक अस्पतालमा उहाँ एडमिट पनि हुनुहुन्छ, क्वारेन्टाइनमा आइसोलेसनमा उहाँ हुनुहुन्छ। सबैको चासो र चिन्ता विशेष गरी सुदूरपश्चिम नेपाल WHOले पनि बताएको थियो कि यी देशले समयमै लकडाउन र सावधानी अपनाएन भने महामारीको रूपमा यो नेपालमा फैलिन सक्छ, जसको लागि यतिखेर नेपाल पहिलो स्टेजबाट हामी दोस्रो स्टेजतर्फ लम्किरहेको अवस्था देखिन्छ। जस्तो पहिलो अवस्था कोरोनाको पहिलो सङ्क्रमण एक देशबाट अर्थात् यो सङ्क्रमित देशबाट प्रवेशमा निषेध लाउनु पर्ने थियो, त्यहाँ सरकार या हामी चुक्यौँ, लकडाउन ढिलो गरी भयो, तर अहिले हामी लकडाउनमा छौँ। आज 12औं दिनमा हामी लकडाउनमा छौँ। त्यसका बावजुद पनि नेपालमा भारतबाट झन्डै तथ्याङ्क बेसी रूपमा कुरा गर्ने हो भने 23 मार्चसम्म नेपालमा 1,43,000 भन्दा बढी मान्छे नेपालको सुदूरपश्चिम नाका भएर भित्रिएको तथ्याङ्कले बताउँछ। जस अन्तर्गत केही समय पहिले नेपाल फर्किने क्रममा आज देखिएका सङ्क्रमितहरू जो हुनुहुन्छ उहाँहरू त्यसमध्येबाट भएको भन्ने जानकारी प्राप्त भएको छ। प्रारम्भिक रूपमा म कुरा गर्न चाहन्छु धनगढी उपमहानगरपालिका वडा नम्बर 5 निवासी ती प्रथम देशकै चौथो सङ्क्रमित देखिएका ती युवा कि भाउजूले केही दिन पहिले मलाई पनि उहाँले जानकारी गराउनु भएको थियो, फोनमै कुराकानी भएको थियो, नवराजी हाम्रो हेल्थ चेकमा डाक्टरले लापरवाही गर्यो, उहाँमा पोजिटिभ देखिसके पश्चात जुन किसिमको रिस्पोन्स देखाउनु पर्थ्यो डाक्टरहरूले, हाम्रो चेक गरेन र हामीलाई क्वारेन्टाइनमा नराखिकन तपाईँहरू घर जानुहोस् भनेर पठाइसकेको अवस्था थियो। त्यहाँ हामी चुक्यौँ, खैर ठिक छ। तर डाक्टरहरूले चेक नगरेर उहाँलाई पठाइसकेपछि उहाँकोमा यो अहिले पोजिटिभ सङ्क्रमण देखिएको छ। 34 वर्षीय ती महिलालाई सङ्क्रमण देखिएको छ। आज हिजो राति उहाँमा पोजिटिभ देखिएसँगै बिहान उहाँलाई एम्बुलेन्स लगेर उहाँलाई घरबाट क्वारेन्टाइन आइसोलेसनमा ल्याइसकेको अवस्था छ। अर्का व्यक्ति महाकाली अञ्चल अस्पतालमा उहाँको स्वास्थ्य उपचार भइरहेको थियो र उहाँको टेस्ट गर्नका निम्ति काठमाडौँ रिपोर्ट पठाइएको थियो, पोजिटिभ वा नेगेटिभ। कोरोना टेस्टको सिलसिलामा उहाँको स्वाब परीक्षणका लागि काठमाडौँ पठाएसँगै उहाँमा उच्च ज्वरोको देखाउँदै उहाँलाई क्वारेन्टाइनमा राख्न भनी धनगढी पठाइयो। केही समय पहिले मैले त्यहाँका वडाको इन्सपेक्टरसँग कुराकानी गर्दा उहाँले त्यही जानकारी गराउनुभयो। उहाँलाई उच्च ज्वरो आएसँगै उहाँलाई हामीले धनगढी रेफर गऱ्यौँ, तर त्योभन्दा पूर्व नै हिजो राति नै उहाँको पोजिटिभ रिपोर्ट आइसकेको मैले जानकारी पाएको छु। हामीले सूचनामा ल्याकिङ गर्नु हुँदैन, अर्थात् कमजोरी यो मिसिङ गर्नुहुन्न भन्ने पक्षमा मैले तपाईँहरूलाई जानकारी गराइरहेको छु। अब रह्यो कञ्चनपुरका ती युवा भारत हुँदै नेपाल भित्रिएको र विशेष गरी महाकाली नदीबाट उहाँ आएको हो कि भन्ने आशंका गर्ने एक थरी हुनुहुन्छ। त अर्को यतिखेर सूचना उहाँहरूले दिनुभएको छैन, मैले टेन्टेटिभ रूपमा तपाईँहरूलाई जानकारी मात्र गराइरहेको, हामी कहाँ कहाँ चुकिरहेका छौँ भन्ने विषयमा। उहाँ चाहिँ नेपालको पश्चिमी नाका हुँदै नेपाल छिर्नु भएको कुरा यथार्थ हो। उहाँ कञ्चनपुर कृष्णपुर नगरपालिका वडा नम्बर 2 बाणी निवासी भएको भन्ने कुरा पनि जानकारी आएको छ र यो बारेमा चाहिँ उहाँको नागरिकतामा बेदकोट लेखिएको छ, तर उहाँ कृष्णपुर नगरपालिकाको हो भन्ने मलाई सूचना प्राप्त भएको छ। यसतर्फ पनि अब उहाँ को कोसँग भेट्नुभयो, कहाँ कहाँ बस्नु भएको छ, कुन क्वारेन्टाइनमा राखियो या उहाँ आउँदा चाहिँ कतिको भिडभाड थियो, त्यो विषयमा पनि सरकारको ध्यान जानु जरुरी छ, प्रदेश सरकारले सोच्न जरुरी छ, मेरो सिधा कुरा। अब रह्यो कैलालीका एकजना युवामा पनि भारतबाट फर्किने क्रममा उहाँमा त्यो सङ्क्रमण देखिएको भन्ने कुराहरू आएको छ। कैलाली लम्कीचुवा नगरपालिका प्रतापपुर निवासी ती युवामा भारतबाट फर्किने क्रममा भारतकै भएको कारणले भारतबाट काम गर्ने सिलसिलामा उहाँ नेपाल पनि आउनुभयो। भारतमा अब काम गर्ने हुनुहुँदो रहेछ, कामको सिलसिलामा जानुभएको। उहाँ गौरीफन्टा नाका हुँदै नेपाल छिर्नु भएको कुराहरू बाहिर आएको छ। यो प्रारम्भिक रूपमा देखिएका विषयहरू हुन्। उहाँलाई क्वारेन्टाइनमा राखियो कि राखिएन, यसको अनुसन्धान के गरियो, कसरी यसको बारेमा उहाँहरूले लाग्नुभयो, सरकारको तयारी तपाईँहरूले देखिरहनु भएको छ। हामीले कहाँ कहाँ लिकेज गऱ्यौँ, कहाँ कहाँ हामी चुक्यौँ, आज हामी कति सेन्सिटिभ रूपमा सुदूरपश्चिम इपी सेन्टरको रूपमा आउँदैछ। हामीले लकडाउन गऱ्यौँ, तर लकडाउनको जनताले अहिले अक्षरशः पालना गरे गरेनन्। घरभित्र हामी कति बस्यौँ त? किनभने आज सुदूरपश्चिममा चौथो केस पनि बाहिर आएसँगै चारवटा केसहरू बाहिर आइसकेका छन्। अल नेपालमा 9वटा छन् त सुदूरपश्चिममा केवल 4वटा छन्। अझ मैले दावाका साथ भनिरहेको छु, यदि चेक गर्ने हो भने यो अझ बढी जान सक्छ। मैले लगातार भनिरहेको छु, हामीले गर्ने गल्ती कमी कमजोरी धेरै ठाउँमा देखिएको छ। विशेष गरी म सरकारप्रति जवाब खोजिरहेको छु, प्रदेश सरकार, स्थानीय सरकार, हामीले कडाइ त गऱ्यौँ तर तिनलाई चाहिँ कति सचेत पार्यौँ त? भारतबाट आउने क्रममा चाहिँ उहाँहरूको टेस्ट गऱ्यौँ तर क्वारेन्टाइनमा हामीले राख्यौँ कि राख्यौँ? आज भारतबाट आएका ती नेपालीहरू कहाँ कहाँ छन् त? तिनको लेखाजोखा छ कि छैन? हो, चेक जाँच गर्ने क्रममा सेती अञ्चल अस्पतालमा पोजिटिभ देखिएका व्यक्तिलाई हामीले घर पठाएर कति गल्ती गऱ्यौँ? डाक्टरको गल्ती कति रह्यो, सरकारको गल्ती कति रह्यो? क्वारेन्टाइनमा राख्न हामीले कति उहाँहरूलाई चाहिँ सचेत बनायौँ त? वास्तवमा यी सबै कुराको चाहिँ हिसाब किताब खोज्नुपर्ने बेला त होइन, तर सचेत हुनुपर्ने बेला चाहिँ अवश्य हो। रह्यो कुरा कञ्चनपुरका ती युवामा, ती युवा केही दिन पहिलेबाटै अस्पतालमा भर्ना रहेको, उहाँसँग को को आएका थिए यसको लेखाजोखा होस्। टेस्टिङ प्रणाली जबसम्म राम्रो हुँदैन, जबसम्म जनताको टेस्ट गरिँदैन, यो कोरोनाको टेस्ट हुँदैन, तबसम्म यो सङ्ख्या भयावह हुन सक्छ। तर हामीले जति टेस्ट गरेका छौँ यो सङ्ख्या अझ बढ्न सक्छ है भनेर अनुमान गर्न बाहेक अरू हामीसँग अप्सनमा केही पनि छैन। हो, हामीले लकडाउनमा बसौँ, 12 दिनमा छ, 12 दिनमा हामी लकडाउनमा बसेका छौँ, अनुशासित हौँ। म आग्रह गर्न चाहन्छु पुनः पनि हामी सुरक्षित रह्यौँ भने यो रोगसँग लड्न सक्छौँ, तर भयावह अवस्था बनिरहँदा हामी आत्तिनुपर्ने अवस्था पनि हुन सक्छ। जनता आत्तिरहेका छन्, सरकारको तयारी हेरिरहेका छौँ, हामी राहतको नाममा चाहिँ लाइन लगाएर चाहिँ बाँडिरहेका छौँ। के वास्तवमा यो सही गरिरहेका छौँ त? मैले बारम्बार भनिरहेको छु, एउटा दुईटा गाडीहरू बाहेक अन्य गाडी अवस्थामा चाहिँ जनतालाई भिडभाड गरेर चाहिँ राहत नबाँड्नुहोस्। तर यहाँ फेसबुकका नाममा, राजनीतिका नाममा, झन्डाका नाममा यति धेरै राहतका नाममा चाहिँ अहिले मान्छेको भिडभाड गराएर सोसल डिस्टेन्सको चाहिँ धज्जी उडाएको हामी देखिरहेका छौँ हाम्रै आँखा अगाडि। किन लापरवाही गर्दैछौँ हामी? कसले यसको यस्तो गरिरहेको छ त? मैले भर्खरै पाएको सूचना अनुसार चाहिँ अब कर्फ्यू लगाउने तयारी गरिरहेको भन्ने जानकारी पाएको छु। हो, डन्डा पनि लगाइए मान्छेलाई, सम्झाउँदा पनि नमान्ने भएपछि कर्फ्यू लगाउनुको विकल्प छैन। र हामी यस्तो कन्डिसनमा अब छौँ कि सुदूरपश्चिम बडो सेन्सिटिभ तरिकाले हामीले हिँड्नुपर्ने र सोच्नुपर्ने बेला आएको छ। हाम्रा चेकिङ गर्ने मेसिनहरूको अवस्था हेर्नुहोस्। सुदूरपश्चिमका पहाडी प्रत्येक जिल्लामा एउटा एउटा टेस्ट किट पठाइएको छ, तर ती टेस्ट किटप्रति जनताको विश्वास कति छ त? हिजो पोखरामा टेस्ट गर्दाखेरि पोजिटिभ देखियो, काठमाडौँ लग्दा नेगेटिभ देखियो। धनगढीमा पनि ल्याइएका कि उपकरणहरू प्रभावकारी छन् त? पहाडमा पठाइएका ती टेस्टिङहरू, ती टेस्ट गर्ने किटहरू कतिको इफेक्टिभ छन् त? 2.5 लाख जनता बैतडीमा छ, 2 लाख जनता आज बझाङमा छ, 2 लाख जनता तपाईँको डोटीमा छ, 2 लाख प्लस जनता तपाईँको अछाममा छ, बाजुरामा छ, त्यत्तिकै मात्रामा तपाईँको डडेलधुरामा छ र 1.5 लाखको हाराहारीमा तपाईँको दार्चुलामा रहेको यी जनताको स्वास्थ्यको उपचार हामीले गर्न सक्यौँ? क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको स्वास्थ्य उपचार र स्वास्थ्य जाँच किन गर्न सकिरहेका छैनौँ त? किन ढिलाइ भयो त? यी कुराको कसले जवाब दिने? हामीले बारम्बार मैले भनिरहेको छु, सरकारले जबसम्म टेस्ट प्रणालीलाई हाई गर्दैन हामी रिस्क धेरै मोलिरहेका छौँ। र प्रारम्भिक रूपमा पहिलो एक महिना अत्यन्तै स्लो गतिमा चाहिँ यो कोरोनाको सङ्क्रमण फैलिएको विश्वका कैयौँ राष्ट्रहरूको देखिएको छ। यो सुरुवातमा कछुवाको गतिमा चाहिँ कोरोनाको सङ्क्रमण देखिन्छ र एक महिनापछि लगातार 3 देखि 4 दिनमा यो रफ्तार कछुवाको गतिबाट खरायोको गति लिएको हामीले देखेका छौँ। वास्तवमै यो परिस्थिति हाम्रा लागि बडो भयावह हुन सक्छ। मैले बारम्बार भनिरहेको छु, हामी हाम्रो गल्ती कमी कमजोरीका कारणले यो रिस्क आज मोल्दैछौँ। तपाईँहरू घरभन्दा बाहिर ननिस्कुस्, लकडाउनको पालना गर्नुहोस् भनेको छ। साँझ पख यस्तो भिड लगाएर हामीले कति धेरै धज्जी उडाएका छौँ। हामीले लगाएको यो लकडाउनमा कति सोसल डिस्टेन्स हामीले मेन्टेन गऱ्यौँ। प्रहरीले लाठी लगायो, विरोध भयो, केही अमानवीय व्यवहार भएका होला, तर हामीले कति अनुशासित भयौँ, हामी कति अनुशासित भयौँ? किन लकडाउनको पालना हामीले गरिरहेका छैनौँ? आज प्रणाली हेर्नुहोस् तपाईँहरू, चेक जाँच भइरहेको छैन, हाम्रा टेस्ट गर्ने सामग्रीप्रति हामीलाई विश्वास छैन। जनताले भन्न थालेका छन् नवराजी पोजिटिभ हो कि नेगेटिभ हो, हामी अन्यलमा छौँ। यो परिस्थितिमा कसरी तपाईँहरू चाहिँ असुरक्षित हुनुहुन्छ भन्ने कुरा तपाईँहरूलाई जानकारी छैन। आज भारतमा हेर्नुहोस् मान्छेहरूको सङ्ख्या कसरी बढेर गइरहेको छ, सयौँको सङ्ख्यामा मान्छेहरू मृत्यु भइसकेका छ, हजारौँको सङ्ख्यामा त्यहाँ सङ्क्रमित नयाँ फेला परिरहेका छन्। यसबाट तपाईँहरूलाई कुनै हेक्का छैन। आज सुदूरपश्चिमका झन्डै 30 लाख जनतामा ग्रामीण क्षेत्रमा 2 लाख मान्छेको भारतबाट आगमन भएको छ। जति पनि नयाँ मान्छेहरू हाम्रो देशमा प्रवेश गरे पहिलो चरणमा, ती सबै मान्छेले चाहिँ आज चेक जाँच हामीले गर्न सकेनौँ र भारतबाट फर्केका मान्छेहरूलाई क्वारेन्टाइनमा राख सरकार, राख सरकार, राख सरकार भन्दा पनि सरकारले व्यवस्था गरिरहेको अवस्था तपाईँहरूले देखिरहनु भएको छ नि। अनि पनि हामी सबै यो बेला पनि व्यवस्था गर्ने, हामीले चाहिँ मतलब गर्ने होइन भने यो कोरोनाले के रूप लिन सक्छ? आज नेपालमा लकडाउन भएको 12 दिन भएको छ। 21 दिन हामीले पर्खिन सक्यौँ भने, लकडाउनको पालना 21 दिनसम्म हामीले गर्न सक्यौँ भने यो कोरोनासँगको महालडाइँ अवश्य जित्न सकिन्छ, तर हाम्रा साना लिन सक्छ। म पुनः पनि यहाँहरूलाई आग्रह गर्न चाहन्छु, सरकारले प्रभावकारी टेस्टिङ प्रणालीलाई इफेक्टिभ रूपमा बढाउनुपर्छ। अर्को कुरा, जनता अहिले पनि त्रसित अवस्थामा छन्, तिनलाई त्रसित नबनाउन म पुनः पनि आग्रह गर्न चाहन्छु। कोरोना विरुद्धको लडाइँमा लकडाउनमा बस्नुको विकल्प छैन। सोसल डिस्टेन्स राखौँ, घरभन्दा बाहिर ननिस्क्यौँ र अहिले पनि सामाजिक दूरी कायम गरौँ। प्लिज म आग्रह गर्न चाहन्छु, हात जोडेर भन्न चाहन्छु, घरभन्दा बाहिर निस्किँदै ननिस्किनुहोस्। अब काल जसरी कोरोनाको काल यतिखेर सुदूरपश्चिमको आकाशमा बढारिरहेको छ, हाम्रो आँगनको 4 किलाभन्दा बाहिर हामीले खुट्टा राख्ने बित्तिकै त्यो रोगले हामीलाई समात्न सक्छ। तसर्थ प्लिज म आग्रह गर्न चाहन्छु, घरभन्दा बाहिर निस्किँदै ननिस्किनुहोस्। सम्भवतः लाग्छ कर्फ्यू लाग्ने सम्भावना छ र यस्तै अवस्था हो भने कर्फ्यू लाग्नु पनि पर्छ। जनता बुझ्दैनन्, जनताले बुझ्न छोडिसके सरकार, तिमी त अन्धो थियो, जनता पनि अन्धो बन्न थालिसके। यो परिस्थितिमा कसरी कोरोना विरुद्धको लडाइँ हामी जित्न सक्छौँ? आज हाम्रा उपचार गर्ने स्वास्थ्यकर्मी असुरक्षित भएका छन्। सरकारले तिनको प्रत्याभूति कसरी गराउने, सुरक्षित प्रत्याभूति गराउन सवालमा सरकार बोल्दैन। प्रदेश सरकार सुतेर बसेको छ। प्रदेश सरकारका मुख्यमन्त्री कानमा तेल हालेर सुत्नु भएको छ, उहाँ बोल्नुहुन्न। आज कोरोनाको सङ्क्रमणको सङ्ख्या वृद्धि दर बढेको बढै देखिरहनु भएको छ तपाईँहरूले। विश्वका शक्ति राष्ट्रले त सकेन, स्पेसली सुदूरपश्चिम जुन राज्यको हेपाहा प्रवृत्ति राज्यको नजरबाट दशकौँ वर्ष सयौँ वर्षदेखि यति टाढा हामी सयौँ कोसौँ हजारौँ माइल टाढा हामी बसिरहेका छौँ।
हामी कसको मुख हेरिरहेका छौँ? किन अनुशासित हुँदैनौँ हामी? मेरो विनम्रताका साथ तपाईँहरूप्रति अनुरोध, आग्रह र विनम्रताका साथमा आग्रह गर्न चाहन्छु, कृपया घरभन्दा बाहिर, तपाईँहरू घरभन्दा यदि बाहिर निस्किनु भयो भने, लक्ष्मण लेखाभन्दा बाहिर निस्किनु भयो भने, घरको चार दिवालभन्दा बाहिर निस्किनु भयो भने कोरोनाले हामी सबैलाई जतिखेर पनि अट्याक गर्न सक्छ। तपाईँ यदि घरभन्दा बाहिर निस्किनुहुन्छ भने तपाईँले आफू असुरक्षित, तपाईँको परिवार असुरक्षित र तपाईँको समाज असुरक्षित र देश असुरक्षित हुन सक्छ। तसर्थ सुदूरपश्चिम आज ठुलो जोखिम मोलिरहेको छ। राज्यको ध्यान जाओस्। टेस्टिङ गर्ने किटहरू 10वटा मात्र छ। जाँच गर्ने मेसिनप्रति जनताको विश्वास मर्दै गएको छ। पोजिटिभ हो कि नेगेटिभ हो देखिरहेका छौँ हामीले। यो वास्तवमै हामीले अनुसन्धान गर्ने सवालमा तीसँग जोडिएका व्यक्ति को हुन्, किन तिनी मान्छेको खोजी हुँदै छैन, सरकारले तिनलाई कानुनी रूपमा चाहिँ समात्ने हो कि क्वारेन्टाइनमा राख्ने हो कि तिनको स्वास्थ्य परीक्षण गर्ने हो कि, यो सवालमा सरकार पनि चुप लागेको देख्दा लाग्छ कोरोनाको भयावह अवस्था सुदूरपश्चिममा फैलिसकेको छ। हेर्नुहोस्, तसर्थ पुनः पनि म आग्रह गर्न चाहन्छु, यी जो जो व्यक्तिमा कोरोना देखिएको छ, यिनको च्यानल, यिनको चेन कहाँ कहाँ जोडिएको थियो, कैलालीको प्रतापपुरका व्यक्ति भारतको नाका हुँदै, गौरीफन्टा नाका हुँदै नेपाल छिरेका छन्, उहाँ कुन बाटो भएर कहिले निस्किनुभयो, यसको सम्पूर्ण डिटेल प्रशासनले निकालोस्। कहाँ कहाँ जानुभयो, को कोलाई भेट्नुभयो, ती सबैको स्वास्थ्य परीक्षण होस्। कञ्चनपुरको कृष्णपुर नगरपालिकाका ती युवा अस्पताल भर्ना पनि भए, कुन बाटो भएर उहाँ चाहिँ फर्किनुभयो, कहाँ कहाँ बस्नुभयो, यो सबै कुराको चाहिँ खोजनीति हुनुपर्छ र जनताले पनि यसलाई सहयोग गरौँ। अर्को कुरा, टेस्ट गर्ने सवालमा डाक्टरले कुनै पनि सङ्क्रमण नदेखेको कारण, त्यो लक्षण नदेखेको कारण हामीले जाँच गरेनौँ भन्ने जुन किसिमको गैर जिम्मेवारपूर्ण काम गर्यो, त्यसप्रति म भोलिको तातो बहसमा भण्डाफोर गर्दैछु। डाक्टरको लापरवाही भएको छ। डाक्टरहरू, सेती प्रादेशिक अस्पतालका डाक्टरहरूले नमुना परीक्षण गर्नुपर्ने, स्वाब परीक्षण गर्नुपर्ने थियो, किन गर्न सकेन? यी लगायतका प्रश्नमा हामी भोलि तातो बहसमा विशेष चर्चा गर्नेछौँ। तर यतिखेर हामी सुदूरपश्चिमवासी बडो रिस्कीमा छौँ। हेर्नुहोस्, म प्लिज पुनः पनि आग्रह गर्न चाहन्छु, हाम्रो जीवनस्तर, हाम्रो लवाइ खवाई, हाम्रो सूचनाको प्रवाह अत्यन्तै कमजोर छ। सुदूरपश्चिमका जनता 80% जनता अहिले पनि ग्रामीण क्षेत्रमा बस्छन्। हेर्नुहोस्, रहेका 20% जनता पक्कै पनि सुरक्षित छन् भन्ने मलाई लाग्छ। बजार क्षेत्रमा सुरक्षा अत्यन्तै कडा पारिएको छ, तर ग्रामीण क्षेत्रमा दसैँ तिहार आए जस्तो, चाडपर्व लागे जस्तो यतिखेर रमाइलो गरिरहँदा त्यो कोरोना हाम्रै वरपर घुमेको छ। त्यो कोरोनाको विरुद्ध तपाईँ हामी एकजुट भएर लड्नुपर्छ। हेर्नुहोस्, वास्तवमै यो विषम परिस्थितिमा हामी छौँ। सुदूरपश्चिमेली जनताले धैर्य हुनुपर्नेछ, स्वास्थ्यकर्मीको मनोबल बढाउनु पर्नेछ, सुरक्षाकर्मीलाई साथ दिनुपर्नेछ, लकडाउनको पालना गर्नुपर्नेछ, नभयो भने कर्फ्यू लगाउनु पर्नेछ। वास्तवमै सुदूरपश्चिमेली जनता हामी ठुलो एउटा अग्नि परीक्षामा छौँ। हाम्रा नेपाली दाजुभाइहरू जो भारतको विभिन्न सहरबाट नेपाल फर्किनु भएको छ, ती जनता जहाँ हुनुहुन्छ क्वारेन्टाइनमा बस्नुहोस्, आफू सुरक्षित रहनुहोस्। आफ्नो कारणले गर्दा आफ्नो परिवारलाई किन जोखिममा राख्दै हुनुहुन्छ? यस्तो अवस्थामा हामी छौँ र सुदूरपश्चिमेली जनता प्लिज तपाईँहरू सबै बुझिरहनु भएको छ, आफ्नो ख्याल आफै गरौँ। सरकारले हाम्रो ख्याल गर्ला र हामी सक्छौँ। कति रिस्कीमा हामी छौँ तपाईँ हामी सबैलाई थाहा छ। वास्तवमै केही तपाईँहरूका गुनासा छन्, केही भन्न चाहनुहुन्छ, प्रश्न छन् भने प्लिज मलाई प्रश्न गर्नुहोस्। म टेस्टिङ प्रणाली राम्रो हुनुपर्थ्यो, चेक गर्नुपर्थ्यो। वास्तवमा यही कुरा मैले भनिरहेको हो। चेक गर्ने सवालमा तिनको परिवारले मलाई केही दिन पहिले उहाँको बुवा, उहाँको भाउजूले मसँग कुराकानी गर्दा भन्नुभएको छ कि वास्तवमा नवराजजी हामीले चेक गर्नुहोस् भन्यौँ, तर उहाँहरूले गर्न मान्नु भएन, डाक्टरहरूले हाम्रो चेक गरिदिनु भएन। ती डाक्टरले आफ्नो चेक गराए तर हाम्रो गरिदिनु भएन भन्नुभयो। दुःख लाग्छ। हेर्नुहोस्, वास्तवमै सबैजना घरमै बसौँ भन्नुभएको छ पुष्कर विष्टजीले। घरमै बसौँ, सेल्फ क्वारेन्टाइनमा बसौँ। जीवन छ त सब चिज छ। हेर्नुहोस्, जीवन छैन त केही पनि छैन। तसर्थ हामीले अपनाउने सावधानी, हामीले गर्ने सतर्कता, हामी सुरक्षित भयौँ भने तपाईँ हामीसँग रहेको परिवार सुरक्षित हुन्छ, हाम्रो समाज सुरक्षित हुन्छ, हामी सुरक्षित रहन्छौँ। हेर्नुहोस्, तसर्थ मैले बारम्बार आग्रह यहाँहरूलाई गरिरहेको छु कि यो सुदूरपश्चिम राज्यको नजरबाट धेरै टाढा छ। हामीले आफ्नो सुरक्षा आफै अपनाउनु बाहेक अरू विकल्प छैन। यो राहत प्रणाली आधुनिक प्रविधिले हुनुपर्छ भन्ने विचार पनि राख्नुभएको रहेछ हाम्रो लक्ष्मणजीले। मैले यो एकद्वार प्रणालीमा यो भिडभाड नगर्नुहोस्, जनताका प्रतिनिधि, स्थानीय सरकारका जनप्रतिनिधि, कर्मचारी जो हुनुहुन्छ उहाँहरूलाई खटाउनुहोस् र विभिन्न सवारी साधन मार्फत घर घरमा उहाँहरूलाई चाहिँ पुर्याइदिनुहोस्, जनतालाई भिडभाड नगराउनुहोस्। मैले आग्रह पनि गरेर आएको छु, हामी मूर्ख नबनाउँ। जनप्रतिनिधि कोरोना आएको छैन, कोरोना केही हुँदैन भनेर तपाईँहरूले सोधिरहनु भएको छ भने यो गलत सोच हो। आज कोरोना वास्तवमै भयावह अवस्था लिँदैछ, त्यसमा पनि सुदूरपश्चिम एक नम्बरमा हामी रिस्कीमा छौँ। नेपालमा भेटिएका 9वटा सङ्क्रमित मध्ये 4वटा सङ्क्रमित सुदूरपश्चिमका छन्। अब तपाईँ आफै सोच्नुहोस्, ती सबै 2जना त तपाईँको भारतबाट आएका देखिएका छन्। र अर्को कुरा, सङ्क्रमित युवकबाट तिनको भाउजूमा सरेको जुन ट्रान्सफर भएको देखिन्छ, यसले प्रष्ट हामी देख्न सक्छौँ यो ट्रान्सलेट भइरहेको छ, यो एकबाट अर्कोमा चाहिँ सरिरहेको अवस्थाको प्रमाणित भइसकेको छ। तसर्थ यी को को मान्छेसँग भेटे, कहाँ कहाँ गए, को कोसँग भेटे, यी सबैको बारेमा जानकारी राख्न आवश्यक छ। तुफान जोशी भन्नुहुन्छ यी सबै कुराको मन मस्तिष्कमा जाओस्, विशेष ध्यानाकर्षण होस्, प्रदेश सरकार निन्द्राबाट उठोस् र भोलिको तातो बसमा यस कुराको भण्डाफोर होस्। वास्तवमा हामी जनताको पक्षमा बोलिरहेका छौँ, तपाईँहरू सबैलाई थाहा छ। भारतबाट पहिलो चरणमा नेपाल प्रवेश गरेका जति हुनुहुन्छ उहाँहरू अब अर्जुन दृष्टि लगाएर खोजी खोजी गरौँ र कोरोना टेस्ट गरियोस् सर, अनि लकडाउनको पूर्ण पालना गरौँ, आफ्नै सेल्फ क्वारेन्टाइनमा बसौँ र सम्पूर्ण जनतालाई उहाँले यही भन्नुभएको छ। सङ्क्रमितको परिवारको टेस्ट नहुनु गैर जिम्मेवार हो। वास्तवमा मैले त्यही भनिरहेको छु, त्यो गर्नु पर्थ्यो, गर्न सकेन। डाक्टरको लापरवाही यति धेरै भएको छ, विश्वका शक्ति राष्ट्रहरूले चाहिँ जति बढी टेस्ट गरेर आएका छन्, हामीले भएका व्यक्तिहरूलाई वास्तवमा गर्न सकेनौँ। खडक हर्क भन्नुहुन्छ यो राहतको कार्यक्रम तुरुन्त स्थगित गर्नुपर्छ। राहत चाहिन्छ, ती बस्तीमा राहत दिनुहोस् जसलाई राहतको वास्तविक आवश्यकता छ। राहतका नाममा फेसबुकमा राजनीति गर्ने, राजनीतिको झन्डा उड्ने र चाहिँ भोटर ब्याङ्क जस्तो चुनावको जस्तो प्रचारबाजी गरेर यो किसिमको ताण्डव मचाएको मैले जुन देखिरहेको छु यो गलत हो। तपाईँ गलत गर्दै हुनुहुन्छ। ए प्रदेश सरकार, ए स्थानीय सरकार, तिमीले अपनाएको विधि प्रक्रिया गलत छ। मैले बताउँदै आएको छु, बारम्बार बताइ पनि रहेको छु, अहिले पनि म त्यही कुरा भन्छु, तिमी गलत ट्र्याकमा छौ। तिमीले कर्मचारी संयन्त्र प्रयोग गर, एकद्वार प्रणालीमा जाऊ, तिमी गलत गर्दैछौ। राजनीति गर्ने समय होइन यो। यो राहत दिने कामले वडा सदस्य वा वडा अध्यक्षमा चाहिँ फैलिने निश्चित छ। मैले त्यही भन्दैछु, वडा अध्यक्ष वडा सदस्यमा चाहिँ फोटो खिच्ने र फेसबुकमा चाहिँ चर्चा कमाउने जुन किसिमको यतिखेर भइरहेको छ यो गलत छ। एकद्वार प्रणालीमा जाउँ, वडा अध्यक्ष वडा सदस्य र चाहिँ वडाका जनप्रतिनिधिसँगै कर्मचारीको संयन्त्र बाहेक अर्को विकल्प छैन। मेयर साहब, प्रदेशका मुख्यमन्त्री, तपाईँ सुन्नुहोस्, यो किसिमले तपाईँ जानुहुन्छ भने कोरोना तपाईँकै नजिक छ, हामी गल्ती गर्दैछौँ। यति यस्तै हो भने सरकारले के हेरी बसिरहेको, तुरुन्त लाग्नुहोस् भनेर भन्नुभएको छ। कैलालीवासी सम्पूर्णले लकडाउनको सही पालना गर्नुहोस्। कैलालीमा 3 जना सङ्क्रमित भेटिएका छन् भनिएको छ। सेती प्रादेशिक अस्पतालमा 4 जना पुगिसके सर, मैले त देखिरहेको छु, म देखिरहेको छु, मैले बारम्बार बताइरहेको छु, सरकारले तयारी गर्न सकेन। म भन्दा भन्दा थाके, समयमै लकडाउन गर्नुहोस्, सीमा नाका बन्द गर्नुहोस् भने त्यहाँ चुक्यौँ हामी। ठिक छ, खैर ल्याइएका व्यक्तिलाई 14 दिनसम्म क्वारेन्टाइनमा राख्नुपर्ने व्यवस्था गर्नुपर्ने सरकारले अहिले तिनको अवस्था कहाँ छन् त ती? खै किन बोल्दैनन् मुख्यमन्त्री? कहाँ छन् त हाम्रा भारतबाट आएका नेपालीहरूको अवस्था के छ? डराउनु पर्ने अवस्था हो या होइन? बोर्डरमा रहेका नेपाली दाजुभाइबाट कोरोनाको सङ्क्रमण, कोरोना कहरबाट सुरक्षा के भन्नुभएको छ उहाँले? सुरक्षा मान्छन् के सर? एउटै रुममा 100 जना बसिरहनु भएको छ, हो सुरक्षित रूपमा छैनन्, मैले पनि त्यही भनिरहेको छु। मान्यहरू पहिला भारतवासी भएर चुक्दैनन्। वास्तवमै अब यो भारतमा चाहिँ यसले भयावह अवस्था लिइसकेको छ। हेर्नुहोस् होइन, तपाईँहरूको कमेन्ट पनि मैले लिइरहेको छु, कमेन्ट गर्नुहोस्। यो रोकथाम गर्न हामी सबै मिल्नुपर्छ। हेर्नुहोस्, एकले अर्काको आलोचना भन्दा पनि यतिखेर सहकार्य गर्नु, तर गरिदिने कसले? सरकारले लकडाउनको पालना गराउन सकिरहेको छैन। सरकारका मन्त्री कोरोना लाग्छ कि भनेर डरले बसिरहनु भएको छ। जनता भोकभोकै र कोरोनाको सन्तासले यतिखेर गाउँ बस्तीमा चाहिँ रुवाबासी चल्न थालिसक्यो। सोसल डिस्टेन्स भनेर प्रशासनले कर्फ्यू लगाउने तयारी गरेर आएको छ। जनता मान्दैनन्, जनता भेडा छन्, जनताले त अब यो कुरा बुझेका छैनन्। हेर्नुहोस्, जनता त मूर्ख छन् नि त, जनताले त सबै कुराको अध्ययन त छैन।
डक्टरले चेक गर्न छोडेर घर पठाइदियो त भनेपछि अब के भन्ने? डक्टरको गल्ती होइन। आएको व्यक्तिको सङ्क्रमण परीक्षण गर्नुपर्छ पर्दैन? उहाँको स्वाब लिनुपर्छ पर्दैन? तपाईँमा केही छैन, जानुहोस् घर। यस्तो गैर जिम्मेवारपूर्ण काम गर्ने सेती प्रादेशिक अस्पतालको डक्टरहरूले जवाब दिनुपर्छ पर्दैन यसको? उहाँलाई घर पठायो अनि पोजिटिभ कसरी देख्यो त? उहाँले कतिजनालाई भेट्नुभयो होला घर गएर? कति मान्छेसँग उहाँको सङ्गत भयो होला? खै त्यसको खोजी नीति कहाँ हुनुहुन्छ प्रदेश सरकार, कहाँ छ स्थानीय सरकार? किन यसको बारेमा चाहिँ हुँदै छैन त? बारम्बार भन्दा भन्दा हामी थाकिसक्यौँ। हामीले ज्यानको आफ्नो बाजी लगाएर चाहिँ जनतालाई सूचना प्रवाह गरिरहेका छौँ। जनता सुन्छन्। साँझ पख हेर्ने हो भनेपछि यति धेरै भिड लाग्छ नि, मेला महोत्सवमा हामी गइरहेका छौँ, त्यो भिड देख्ने हो भने यस्तो लाग्छ कि कुनै रमाइलो चलिरहेछ बजारमा अझ पनि। यी सबै कुराबाट म पुनः पनि आग्रह गर्न चाहन्छु कि वास्तवमै हामी यो घडीमा चाहिँ जोखिममा छौँ। सबै सुरक्षित बनाउँ। हेर्नुहोस्, मैले बारम्बार भनि पनि रहेको छु सबैलाई कि यो बेला हामी असुरक्षित छौँ, विशेष गरी सुदूरपश्चिमेली वासी। यसका लागि हामी सबै हातेमालो गरौँ। पहाडका गाउँ बस्तीमा आज एउटै कोठामा 10-12 जना हामीले भारतबाट आएका मान्छेलाई क्वारेन्टाइनमा राखेका छौँ। हेर्नुहोस्, ती व्यक्तिमा कोरोना देखियो भने के हुन सक्छ प्रदेश सरकार, के हुन सक्छ केन्द्र सरकार, के हुन सक्छ स्थानीय सरकार? तपाईँ राहत बाँड्दै हुनुहुन्छ, ठिक छ, म त्यसको विरोध गर्न चाहन्न। राहतका अलावा तपाईँको तयारी खै? खै तपाईँको तयारी के छ? इक्विपमेन्ट, भेन्टिलेटर छ, आइसियु रुमहरू छन्, हामीले बनाएका के छन् प्रणाली, मलाई बताउनुहोस्। आज थर्मोमिटरको अभाव छ, तपाईँले हामीले देखिरहेका छौँ। आज टेस्टिङ गर्ने किटहरूको अभाव छ, आइसोलेसन वार्डहरूको अवस्था हामीले देखिरहेका छौँ। हामीसँग भेन्टिलेटर सहितको आइसियु रुमहरू छैनन्। यो परिस्थितिमा यदि कोरोना भयावह रूप लियो भनेपछि कहाँ जाने जनताले? यो कुराको हेक्का राख्नुपर्छ पर्दैन? विरोधका नाममा विरोध कदम कदाचित हुँदै होइन, गर्दा पनि गर्दैनौँ। तर जनता सतर्क रहनुहोस्, सचेत रहौँ, आफू बसौँ, अरूलाई पनि बचाउँ। घरभन्दा बाहिर ननिस्किनुहोस्। सम्भवतः लाग्छ मलाई कर्फ्यू लगाउने तयारी सरकारले गरिरहेको छ। विशेष गरी सुदूरपश्चिममा चाहिँ कर्फ्यूको सङ्केत आउने सम्भावना मैले देखिरहेको छु। यो भिडभाडलाई अन्त्य गरौँ, भेडापन नदेखाउँ। म आग्रह गर्न चाहन्छु, यो भिडलाई जम्मा गरेर तपाईँ कोरोनासँग जित कहिले पनि हुँदैन। यो भेडापन बन्द गरौँ। जुन किसिमले हामीले भेडापन गरिरहेको छौँ नि बजारमा, यो बन्द गरौँ, भेडापनलाई अन्त्य गरौँ। म आग्रह गरिरहेको छु। म अलिकति आवेशमा पनि आएको छु आज। लात भन्छ नि, लातों का भूत बातों से नहीं मान्थे भने जस्तै भएको छ अवस्था यहाँ। किन भनेको नसुनेको हामीले? हामी कोरोनासँगको साझा लडाइँमा छौँ, सरकार सुतेको छ, हामी गैर जिम्मेवारपूर्ण रूपमा चाहिँ लकडाउनको पालना गरेका छैनौँ। अनि यो परिस्थितिमा हामी कोरोना विरुद्धको लडाइँ जित्न सक्छौँ? कसरी सक्छौँ मलाई भन्नुहोस् त? यो भेडापन बन्द गरौँ। बाहिर निस्केर जुन किसिमको यो राहतको नाममा चाहिँ ताण्डव मचाइरहेको छ नि, यसलाई बन्द गरौँ। प्रदेश सरकारलाई म आग्रह गर्न चाहन्छु, यो बन्द गरौँ। यो नौटङ्की। जनताका लागि काम गर्ने हो भने घर घरमा चाहिँ रासन पुर्याउँ, गाडी पठाउँ, जनप्रतिनिधिलाई पठाउँ। तर यो भिड बनाएर मसँग यस्तो यस्तो फोटोहरू आएको छ, मान्छेलाई लाइन लगाएर कुनै चुनावको बेला जस्तो लाइन लगाएर भनौँ न सयौँ मिटरसम्म, 500 मिटरसम्म मान्छेलाई लाइन लगाएर राहत वितरण गरिरहेका छौँ। त्यहाँ सोसल डिस्टेन्स भएको छ? किन गल्ती गरिरहनु भएको छ तपाईँहरू? जनता अबुझ छन् भने नेताले पनि त्यस्तै गर्ने, जनप्रतिनिधिले त्यस्तै गर्ने। आज भएका हामीले कर्मचारी संयन्त्र किन प्रयोग गर्न सकिरहेका छैनौँ राहत वितरणमा? कर्मचारीलाई घरमा छुट्टी दिएर हामीले राखेका छौँ, लकडाउनको पालना गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। तर जनप्रतिनिधि नेताहरू चाहिँ सडकमा निस्केका छन्, तर राहतका नाममा राजनीति गर्ने, पार्टीको खोल ओढ्ने, अनि चाहिँ तपाईँको सोसल डिस्टेन्स बनाउन सकेका छैनौँ। महामारी फैलिँदैछ, सोसल डिस्टेन्स राखौँ, दोस्रो स्टेजमा हामी पुगिसकेका छौँ, सामाजिक दूरी बनाउन खैसकेको। हिजोसम्म एक देशबाट अर्को देश आउन नदिनु सरकार, लकडाउन गरौँ, नाका बन्द गरौँ भन्दाखेरि नाका बन्द समयमा गर्नु भएन। आज भारतमा अल्पत्र परेका नेपालीहरूको अवस्था बिजोग छ, तिनको क्वारेन्टाइन गर्न सकेका छैनौँ। अर्कोतिर आज सोसल डिस्टेन्स राख्नुपर्ने ठाउँमा राहतका नाममा चाहिँ राजनीति गरेर चुनाव जस्तो बनाएर हामीले चाहिँ कत्रो ठुलो रोल खेलिरहेका छौँ। नेपालको कुनै पनि ठाउँमा यो भेडापन छैन, सुदूरपश्चिममा जति देखिरहेको छु मैले राहत बाँड्ने नाममा चाहिँ सयौँ मिटरसम्म, सयौँ 500 मिटरसम्म मान्छेलाई भिड जम्मा गरेर राहतका नाममा चाहिँ हामीले सोसल डिस्टेन्सको धज्जी उडाएका छौँ। यो नगरौँ, म आग्रह गर्न चाहन्छु। म अलिकति आवेशमा आएको छु आज। सुदूरपश्चिम पूर्ण रूपमा जोखिममा छ आज। यसको जवाबदेही कसले बन्ने? नेताको भर नपर्नुहोस्, नेता आफू बच्छन् तर तपाईँहरू बच्नुहुनेवाला छैन। नेताहरूलाई भेट्न तपाईँहरूलाई चाहिँ पाइ पाइ चुकाउनुपर्छ, तपाईँहरूले भेट्न सक्नुहुने छैन। उहाँहरू चाहिँ चार दिवालभित्र बस्नु भएको छ आज, तर तपाईँहरू गैर जिम्मेवार भेडापन नगर्नुहोस्। म पुनः पनि आग्रह गर्छु, भेडापन बन्द गर्नुहोस्। सडकमा आएर चाहिँ राहतका नाममा चाहिँ जथाभावी गरेर यो सोसल डिस्टेन्सको धज्जी उडाएका छौँ हामीले। राहत वितरण गर्न कर्मचारी संयन्त्र प्रयोग गरौँ, गाडीमा हालौँ, घर घरमा छोडौँ। जुन बस्ती चाहिँ आज ग्रामीण क्षेत्रका गरिब जनता, निमुखा जनता जसको चाहिँ खाना लाउन बिहान साँझ पुगिरहेको छैन, ती जनतालाई पुर्याउनलाई गाडीको प्रयोग गरौँ, स्थानीय कर्मचारीको प्रयोग गरौँ। यो भेडापन बन्द गरौँ, राजनीति बन्द गरौँ। यसले चाहिँ कोरोनाले ठुलो रूप लिन्छ। म आज पनि पुनः पनि चेतावनीका साथ भन्दैछु प्रदेश सरकार र स्थानीय सरकारलाई, तपाईँ भेडापन बन्द गर्नुहोस्। जनता त भेडा भयो भने नेताले पनि भेडा बन्ने। म आवेशमा आएको छु, अलिकति आक्रोशित छु म आज, माइन्ड नगर्नु होला। सोसल डिस्टेन्स राख्नुहोस्। यो बेला सोसल डिस्टेन्स राख्नुपर्ने। दोस्रोबाट तेस्रो स्टेजमा हामी गयौँ भने सुदूरपश्चिम सफा हुन्छ। के सोच्नु भएको छ तपाईँहरूले? तयारी देख्नु भएको छ तपाईँले? सरकारको के मुख हेरेर बस्नु भएको छ तपाईँहरू? घरभित्र बस्नु सरकारले भनिरहेको छ, सरकारको धज्जी उडाएको छ, जथाभावी मन परे चाहिँ भेडापन गरेको छ, साँझ पख बजारमा निस्केको छ। सुदूरपश्चिमको 80% जनता आज गरिबीको रेखामुनि छ, ग्रामीण क्षेत्र छ। ग्रामीण क्षेत्रमा कुनै लकडाउनको पालना भएको छैन। यो किसिमले हामी चाहिँ कोरोनासँग लडाइँ जित्न सक्छौँ? सुदूरपश्चिममा कोरोनाको भयावह रूप आउँदैछ, तपाईँहरू हेर्नुहोला। यो परिस्थिति यस्तै हो भने सरकारको मुख मात्र तपाईँहरूले ताक्नुभयो भने आफू असुरक्षित हुनुहुन्छ। सोसल डिस्टेन्स राख्ने सक्ने सम्भावना छैन र देश पूर्ण रूपमा चाहिँ यतिखेर सुदूरपश्चिम तहस नहस हुन सक्छ। यो कुरा हेक्का राखौँ, बुझौँ, मूर्खपन नगरौँ, भेडापन नगरौँ। तपाईँहरूलाई भनेको राम्रोसँग मैले भने लातौँ का भूत बातों से नहीं मानता है। बाहिर ननिस्किनुहोस् भनिसकेपछि त ननिस्किनु पर्ने हो नि त। राहत बाँड्ने नाममा चाहिँ जुन भेडापन यतिखेर गरेको छ नि, यसको जवाब प्रदेश सरकार स्थानीय सरकारले दिनुपर्छ। यो भेडापन बन्द गरौँ। राज्यको संयन्त्र छ, राज्यको संयन्त्र एकद्वार प्रणाली अन्तर्गत ओडाका कर्मचारी ओडाको संयन्त्र प्रयोग गरौँ, घर घरमा चाहिँ खाद्यान्न पुर्याउँ। यो भिड जम्मा गरेर कोरोनामाथिको लडाइँ हामी जित्न सक्दैनौँ। कोरोनामाथि कोरोनासँग लड्नलाई कोरोनाले साथी बनाउने होइन, त्यसलाई दुश्मन बनाउनुहोस्। कोरोनालाई अँगालो हाल्दै हुनुहुन्छ आज तपाईँहरू, अङ्कमाल गर्दै हुनुहुन्छ। नेपाली जनताले राम्रोसँग हात धुन जानेका छैनन्, मुखमा मास्क लगाउन जानेका छैनन्, सेनिटाइज प्रयोग गर्न जानेका छैनन्, साँझ बिहान चाहिँ साबुन पानीले राम्रोसँग हात धुन जानेका छैनन्। सुदूरपश्चिमका जनताको अवस्था हामीलाई थाहा छैन? पहाडका जनताको अवस्था के छ आज? मुख्यमन्त्रीज्यू तपाईँ बोल्नुहोस् जनताको बारेमा भन्दाखेरि मैले विरोध गरेको ठान्ने मुख्यमन्त्रीज्यूले 50 चोटि भनिसके मुख्यमन्त्रीज्यू तपाईँले जनताको नाममा सम्बोधन गर्नुहोस्। जनता आज चाहिँ सुदूरपश्चिमको अवस्था तपाईँहरूले देखिरहनु भएको छ। 4 जना सङ्क्रमित फेला परिसके, जनतामा चाहिँ निराशा छ, स्वास्थ्यकर्मी असुरक्षित महसुस गरिरहेका छन्, सुरक्षाकर्मी चाहिँ त्यही अवस्थामा छ, लकडाउनको पालना भइरहेको छैन। बोल्नु पर्दैन? बोल्नुहोस् मुख्यमन्त्रीज्यू भन्दा भन्दा म थाकिसकेँ। मुख्यमन्त्रीज्यू बोल्न तयार हुनुहुन्न। वडा अध्यक्ष नहुने मान्छेहरू मन्त्री बनेका छन्। अनि जनता चाहिँ भेडा छन्, तपाईँहरू पनि भेडापन नगर्नुहोस् न। राहतको नाममा चाहिँ पुरा भिड जम्मा गरेर यत्रो ताती लगाएर कहीँ पनि छैन नेपालको कुनै ठाउँमा यो भेडापन यहाँ सुदूरपश्चिमको जस्तो। सुदूरपश्चिममा जुन राहतका नाममा यतिखेर राजनीतिकरण र यो जुन किसिमको राहतमा चाहिँ यो मान्छे भेला गर्ने काम भएको छ, यो गलत हो। भारतमा हेर्नुहोस्, गल्ली गल्ली तपाईँको राहत पुर्याएको छ, कहीँ छ भिडभाड भएको हुन्छ नि एउटा तरिका। वास्तवमा यो परिस्थिति छ। म पुनः पनि आग्रह गर्न चाहन्छु, तपाईँहरू सबै जान्ने सुन्ने हुनुहुन्छ, हामी सुरक्षित रहौँ, सुरक्षाको प्रत्याभूति गरौँ, घरभन्दा बाहिर ननिस्क्यौँ। लकडाउन अझै बढ्ने हो, तपाईँहरू यति निश्चिन्त हुनुहोस्, लकडाउन अझै बढ्छ। सुदूरपश्चिम जोखिममा छ। तपाईँहरू हामी हेलचेक्राइ गर्दैछौँ, सरकारले गर्दैला हामी बचौँला, हामी बच्छौँ सोच्नु भएको छ तपाईँहरूले? विश्वमा छ त यसको औषधि? देख्नुभयो औषधि कुन देशले सक्यो? शक्ति राष्ट्र विश्वको 1 नम्बर राष्ट्र को हो? अमेरिका। अमेरिकाको हालत हेर्नुहोस् आज कति मान्छे मरे त्यहाँ। इटलीमा हेर्नुहोस् कति मान्छे मरे। विश्वको कति सबैभन्दा राम्रो स्वास्थ्य सङ्गठन भएको देश होइन, स्वास्थ्य अवस्था सबैभन्दा राम्रो भएको अवस्था होइन, के भएको छ त्यहाँको अवस्था? कसको मुख हेरेर तपाईँहरू चाहिँ लकडाउनको धज्जी उडाउँदै हुनुहुन्छ? यो परिस्थिति छ, तपाईँहरू सचेत हुनुहोस्। सुदूरपश्चिमको जनता, मेरो विनम्रताका साथ आग्रह छ, म आक्रोशित हुनुपर्ने, म अलिकति यो झर्किनुपर्ने कन्डिसन एउटै कन्डिसन के हो भने राम्रोसँग तपाईँहरू बुझ्नुहुन्न के। तपाईँहरूलाई सम्झाउँदा सम्झाउँदा तातो बस सुदूरपश्चिमका 9वटै जिल्लामा बज्छ, अनलाइनमा हामीले बजाइरहेका छौँ, तर जनताले बुझ्दैनन्। घरभन्दा बाहिर ननिस्किनुहोस्।
15 दिन, 20 दिन, 25 दिन हामीले योबाट लडाइँ लड्न सक्यौँ भने 3 हप्ता हामी जित्न सक्छौँ। तर आज यस्तो अवस्था छ, भयावह अवस्था बन्दैछ सुदूरपश्चिममा। आत्तिने होइन, लकडाउनमा बसौँ, लकडाउनको पालना गरौँ, हामी सबै सुरक्षित रहनुपर्छ। कति बेमतलबी हामी भएका छौँ। हामीले गर्ने साना साना गल्ती कमी कमजोरीले कोरोना विरुद्धको लडाइँ हामी अवश्य जित्न सक्दैनौँ। हेर्नुहोस्, म पुनः पनि आग्रह गर्न चाहन्छु, स्वास्थ्य प्रणाली कमजोर छ नेपालको, डाक्टरहरू कमजोर छन्, प्रविधि छैन, कोरोनाका टेस्ट गर्ने किटहरूको अवस्था तपाईँले देख्नु भएको छ। सुदूरपश्चिममा 10वटा मात्र किट पठाएको छ, कसरी चेक हुन्छ? चेक नहुँदाखेरि आज कतिजनामा कोरोना छ कसैलाई थाहा छ? आज विश्वका शक्ति राष्ट्रहरूले कोरोना टेस्टलाई सबैभन्दा प्रभावकारी बनाएको हुनाले तथ्याङ्क बढिरहेछ। भारतमा आज यति फास्टिङ टेस्ट गरिरहेको छ, तसर्थ चाहिँ यो भइरहेको हो। तपाईँ हामी किन बुझ्दैनौँ? सरकारको मुख नताक्नुहोस्। आज नखान पाए भोलि खान पाउनुहुन्छ, राहत नपाए पनि भोलि पाउनुहुन्छ, तर रोग आयो भने तपाईँ दुखी, तपाईँको परिवार दुखी, समाज दुखी, हामी दुखी, सब दुखी। तपाईँलाई कोरोनाले समात्यो भने तपाईँको परिवार चिन्तित हुन्छ, तपाईँलाई कोरोनाले सङ्क्रमित गर्यो भने समाज त्रसित हुन्छ, तपाईँलाई कोरोनाले समात्यो भने देश असुरक्षित हुन्छ। तसर्थ प्लिज घरभन्दा बाहिर ननिस्क्यौँ, भेडापन बन्द गरौँ। आज खाना नपाए पनि भोलि खाना पाउनुहुन्छ, मिठो मिठो खाना पाउनुहुन्छ। बरु आज भोकै बस्नुहोस्, 2-4 दिनलाई तितो मिठो जस्तो छ त्यस्तै खानुहोस्। मिठो मिठो खोज्ने, बजारभरि घुम्ने, लाइन लाग्ने, भए नभएका पसलहरू चाहार्ने बन्द गरौँ प्लिज। जे छ त्यही खाउँ प्लिज, यो नगर्नुहोस्। सुदूरपश्चिम लास्ट कन्डिसनमा हामी छौँ। म आज हेर्दैछु तथ्याङ्क, बडो चिन्तित छु। हेर्नुहोस्, यो परिस्थितिमा हामी सचेत हुन सकेनौँ भने बडो गाह्रो हुनेवाला छ। मैले बारम्बार भनिरहेको छु, कोरोनाको विश्वव्यापी रूपमा महामारीको एउटा सङ्केत हुन्छ। हेर्नुहोस्, चीनको वुहान सहर इपिसेन्टर बन्यो, अन्य ठाउँमा कम मान्छे मरे, वुहान क्षेत्रले ठुलो क्षति भोग्नु पर्यो। थाहा छ नि तपाईँहरूलाई। अमेरिकाका त्यस्तै कैयौँ क्षेत्रहरू छन्। आज भारतमा मुम्बई लगायतका केही क्षेत्रमा चाहिँ यतिखेर भयावह अवस्था छ। अब नेपालमा त्यो भयावह अवस्था सुदूरपश्चिमले बेहोर्नेछ। 4 जनामा फेला परिसकेको छ। हाम्रो तयारी मैले देखिरहेको छु। भगवान भरोसे पशुपतिको कृपाले हामी बाँचिरहेका छौँ। टेस्ट गर्न सकिरहेका छैनौँ। कोरोना ठुलो लडाइँ जित्नु छ। यो कोरोना विरुद्धको लडाइँ त्यति सहज छैन। यस विरुद्धको न भ्याक्सिन छ न औषधि छ। यस्तो परिस्थितिमा हामी छौँ सर। म पुनः पनि जनतालाई सचेत गर्न चाहन्छु। फेसबुक लाइभ हेर्नुभएका जनतालाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू जान्ने सुन्ने हुनुहुन्छ, तपाईँहरू बुझ्नु भएको छ, तर हामीले गर्ने सानो सानो गल्ती कमी कमजोरीले कोरोनालाई हामीले अङ्कमाल गर्दैछौँ। कोरोनालाई लभ होइन हेट गर्नुहोस्, कोरोनालाई घृणा गर्नुहोस्, कोरोनालाई त्यो व्यवहार अपनाउनु भयो भने कोरोनासँग जित्न सकिन्छ। होइन, कोरोना त के छ र? कोरोना के हो? विश्वका शक्ति राष्ट्रहरूले देख्नु भएको छ। आज 55,000 भन्दा बढी मान्छेको शहादत भइसकेको छ, ज्यान गइसकेको छ। याद छ तपाईँहरूलाई? 10 लाख मान्छेमा आज यो सङ्क्रमण फैलिसकेको छ। आजभन्दा तपाईँलाई एउटा तथ्याङ्क बताउन चाहन्छु। विश्वमा पहिलो 2 महिना, फर्स्ट 2 मन्थ, डिसेम्बर, जनवरी, फेब्रुअरी, 2 महिना 2 लाख पुग्न 2 महिना लाग्यो। एकपटक फेरि सुन्नुहोस्, विश्वमा कोरोना सङ्क्रमितको सङ्ख्या 2 लाख पुग्न 2 महिना लाग्यो, 10 लाख पुग्न 1 महिना लाग्यो, 10 लाख पुग्न 1 महिना लाग्यो। अब तपाईँहरू सोच्नुहोस्, यो चेन, यो साइकल कुन गतिमा दौड्दैछ, बुझ्नुभयो नि? 2 महिनामा 2 लाख, 1 महिनामा 8 लाख। तथ्याङ्क हेर्नुहोस्, अध्ययनले बताएको कुरा म बताउँदैछु, विश्व स्वास्थ्य सङ्गठनले मैले बताएको कुरा होइन। तसर्थ तपाईँ आफू सुरक्षित हुनुहोस्, परिवार सुरक्षित गर्नुहोस्, समाज सुरक्षित गर्नुहोस्, देश सुरक्षित गर्नुहोस्, लकडाउनमा बस्नुहोस्। मेरो आग्रह छ, कोरोना विरुद्धको लडाइँ त्यति सहज छैन।
विश्वका प्रविधि भएका शक्तिशाली राष्ट्र, हरेक कुराले सम्पन्न भएका देशहरू यसको अगाडि घुँडा टेकेर रुँदैछन्। ती देशहरू हामी अर्काले दिएको पैसामा उपचार गर्ने, ती स्वास्थ्य कर्मीहरूको चाहिँ हारगुहार गर्ने भएका दुई चारजना डाक्टरको मुख ताक्ने हामी सुदूरपश्चिमेलीहरू हो। बुझ्नुभयो नि यो कुरा त। नेपाल आज पहिलो चरण पार गरिसकेका छ। कुन कन्डिसनमा? एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने प्रक्रियामा। सङ्क्रमित देशबाट आउन नदिनु पहिलो, एक व्यक्तिबाट अर्को व्यक्ति हामी सोसल डिस्टेन्स मेन्टेन गर्नुपर्ने बेला भएको छ। अब जति सक्यो बढी लकडाउन, यसको कुनै विकल्प छैन। लकडाउनमा बसौँ, आफ्नो ज्यानको सुरक्षा गरौँ, आफू सुरक्षित रहौँ, आफ्नो परिवारलाई सुरक्षित राखौँ, आफ्नो समाजलाई सुरक्षित राखौँ र देशलाई बचाउँ। त्यसका लागि हामीले दृढ भएर लाग्नुपर्छ यो कोरोना विरुद्धको लडाइँमा। कोरोना भएका व्यक्तिहरू जो जो सङ्क्रमित हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। आत्मबल नहार्नुहोस्। कोरोनासँग लाखौँ मान्छेले जितेर घर फर्केका छन्। कोरोनाको लडाइँ, यो लडाइँ अवश्य जितिन्छ, तर हामीले भेडापन गऱ्यौँ र हामीले चाहिँ व्यवस्था गऱ्यौँ भने कोरोनाले कसैलाई छोड्दैन। कोरोनाको बारेमा मैले बताइसकेँ, 2 महिनामा 2 लाख, पछिल्लो 1 महिनामा 8 लाख। विश्वमा आज 10 लाखभन्दा बढीमा चाहिँ कोरोना सङ्क्रमण देखिसकेको छ र मर्नेको सङ्ख्या 55,000 पुगिसकेको छ। यो कुराको हेक्का रहोस्। आफ्नो ज्यानको सुरक्षा गर्नुहोस्, परिवारको माया गर्नुहोस्, परिवारलाई माया गर्नुहोस्, बाहिर ननिस्किनुहोस्। तपाईँहरू विदेशमा हुनुहुन्छ, विदेशमै बस्नुहोस्, घर परिवारसँग सम्पर्कमै रहनुहोस्, घर परिवारको व्यक्तिहरूलाई सम्झाउनुहोस्। गाउँ समाजमा अहिले पनि ग्रामीण क्षेत्रमा चाहिँ बुझेका छैनन्, घुमफिर गर्ने, मोज मस्ती गर्ने, साँझ पख भयो भनेपछि जमघट गरेर चाहिँ रमाइलो गर्ने जुन अहिले चाडपर्व लागेको छ गाउँ बस्तीमा, चाडपर्व होइन यो महामारी हो। यति म भने, केही तितो मिठो बोलेको भए म क्षमा चाहन्छु। जानी नजानी तपाईँहरूको माझमा चाहिँ सम्झाउने प्रयास गरेँ। सुदूरपश्चिममा देखिएका पछिल्ला 3 सङ्क्रमित र एक पहिले नै चौथो सङ्क्रमित हुनुहुन्थ्यो देशकै लागि, 4 जनाको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। म भगवान पशुपतिनाथसँग, म भगवानसँग, सुदूरपश्चिमका कुल देवी देवतासँग उहाँहरूको शीघ्र स्वास्थ्य लाभ र सुदूरपश्चिमेली जनताको जीवन रक्षाका लागि म प्रार्थना गर्न चाहन्छु। सबै जनताले चाहिँ आफ्नो जीवनको ख्याल गरौँ, आफ्नो ज्यानको ख्याल गरौँ, घरभित्रै बसौँ। यो बेला तितो मिठो नुनैसँग, सिन्कीको झोलैसँग सकिन्छ मिठो खाउँ, सकिँदैन केही दिनलाई छाकै बारौँ। सामान्य मान्छे बित्दा घरको पीडा के हुन्छ? कति दिन हामी एक छाक खाएर बस्छौँ थाहा छ? 13 दिनसम्म त हामी त छाकै बारेर बस्छौँ त, तितो मिठो खान्छौँ। देशलाई सङ्कट छ। यति कुरा बुझौँ, बुझ्नुहुन्छ, बुझाइदिनुहोस्। सबैलाई म सचेत रहन आग्रह गर्न चाहन्छु। सुरक्षित रहौँ, सुरक्षित बसौँ, स्टे होम स्टे सेफ। सबैको जीवन रक्षा होस्, सबै कोरोनाबाट चाहिँ लड्न सफल हुनुहोस्, सबै सुरक्षित रहौँ, यही भन्छु म। यो लाइभ, विशेष लाइभलाई हेरिदिनु भयो, सेयर गरिदिनु भयो, सबैलाई धन्यवाद। वास्तवमा यो लडाइँलाई जित्नु छ, यो लडाइँ अवश्य जितिनेछ। सबैलाई म धन्यवाद दिन चाहन्छु। Thank you so much.